नमस्कार, तपाईहरुलाई आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम सुरु गरौँ नेपालमा भइरहेको बन्द, हडताल, आन्दोलनको कुराहरूलाई लिएर। नेपालमा कुनै समय यस्तो बन्द हडताल हुन्थे, यस्तो आन्दोलनहरू हुन्थे, यस्तो हुन्थे, यस्तो हुन्थे, लास्टै धेरै हुन्थे। यस्तो हुन्थ्यो कि हल्लाको भरमा बन्द भइदिन्थ्यो। अब ठिक छ, अब त्यो बेलाको समयको माग, मानिसहरूले, जनताहरूले परिवर्तन चाहिरहेका हुन सक्छन्, ठिक छ। तर अहिले 21औं शताब्दीमा हामी भन्दा 20 वर्ष अगाडि विकासको स्तरमा कमजोर रहेका देशहरू हामीलाई फड्को मारिसकेको अवस्थामा हामीले अझै पनि बन्द, हडताल, आन्दोलन गर्न कति उचित हुन्छ सोच्नुहोस् त। हाम्रो मम्मीहरू, आन्टीहरू, हजुरआमाहरू पहिला चिनीको डब्बामा, चियापत्तीको डब्बामा पैसा सेभ गर्नुहुन्थ्यो भने अहिले उहाँहरू एक स्टेप अगाडि बढेर आमा समूह खोलेर उहाँहरू पैसा सेभ गर्न थालिसक्नुभयो। उहाँहरू एक स्टेप अगाडि बढिसक्नुभयो क्या। तर हामी कर्मचारी, हाम्रो देशको कर्मचारी, नेता, कार्यकर्ता बन्द हडताललाई लिएर जहाँको त्यहीँ छौँ क्या। आफ्नो माग पुरा गर्ने नाउँमा हामी जे पनि गर्न तयार छौँ, तर त्यही पुरानो तरिकाले बन्द, हडताल, आन्दोलन। प्रधान न्यायाधीशसँग चित्त बुझेन, अदालतका वकिलहरू आन्दोलनमा। सरकारसँग चित्त बुझेन, नेता कार्यकर्ता भनाउँदाहरू आन्दोलनमा। ग्यासको मूल्य वृद्धि भयो अरे, पेट्रोलको मूल्य वृद्धि भयो अरे, आन्दोलनमा। यो आन्दोलन गरेर चाहिँ हुन्छ के? फाइदा चाहिँ कसलाई हुन्छ के? अब यो आन्दोलन गर्नु छ भने पनि, आफ्नो कुरा राख्नु छ भने पनि ठिक छ, राख्नुपर्छ आफ्नो कुराहरू। तर हामीले यो कुरा राख्ने कुरा जुन छ यसलाई पनि एउटा नयाँ ढङ्गले राख्न सकिन्छ कि, इनोभेटिभ वेमा राख्न सकिन्छ कि, त्यतातिर पनि पो ध्यान दिने हो कि, ताकि संसारले महसुस गर्न सकोस् न हाम्रो माइन्डसेटमा पनि चेन्ज आएको छ भनेर। ठिक छ, अब हुन त हुँदैन होला, त्यही पनि अब मेरो भन्ने कुरा मैले भनिदिएँ, ठिक छ, केही छैन। अब कुरा गरौँ बाबा रामदेवको। बाबा रामदेव नेपालमा च्यानल स्थापना गर्नु पर्यो भनेर आफ्नो सहकर्मी बालकृष्ण आचार्यसँग नेपाल आउनुभएको रहेछ। ठिक छ, पतञ्जलि योगपीठका उहाँहरू मालिक हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, विदेशी लगानी देशमा आउनुपर्छ, एकदम राम्रो कुरा हो। तर कानुन नबिचिकन, तर देशको कानुनमा बसेर कार्य गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। देशको सञ्चार माध्यम कान्तिपुरले एउटा न्युज छाप्यो, प्रधानमन्त्री पतञ्जलि योगपीठद्वारा खोल्न लागि सञ्चार माध्यमको उद्घाटनमा जानुभएको थियो अरे। तर त्यो स्थापना हुन लागेको सञ्चार माध्यम चाहिँ स्टिल रेजिस्टर्ड छैन अरे, त्यो उद्घाटन क्रमसम्म रेजिस्टर्ड नै थिएन अरे। भनेको हेर्नुहोस् त कति लापरवाही, यस्तो त गर्नु भएन नि। तर नेपालको कानुन दैवले जानुन् भनेको चाहिँ हो रहेछ। त्यस्तै बाबा रामदेवलाई नेपालको टुरिज्मको ब्रान्ड एम्बेसेडर बनाउनुपर्छ भनेर पर्यटन मन्त्रीले प्रस्ताव राख्नुभयो अरे। यो प्रस्ताव राखे लगत्तै पशुपतिका बाबाहरूलाई साह्रै चित्त दुख्यो अरे। यस्तो चित्त दुखेछ कि नेपाली बाबा सङ्घले त पर्यटन मन्त्रीको चाहिँ प्रेस विज्ञप्ति निकालेर चाहिँ ध्यान आकर्षणै गरेछन्। नेपालमा बाबाहरू हुँदाहुँदै विदेशी बाबालाई चाहिँ प्रस्ताव राख्ने, एम्बेसेडर बनाउन प्रस्ताव राख्ने भनेर पुरै चित्त दुखाएछन्, ज्ञापन पत्रै बुझाएछन्। यदि पर्यटन मन्त्रीले आफ्नो यो शब्दलाई फिर्ता नलिएको खण्डमा चाहिँ बाबाहरू चाहिँ आन्दोलनमा जाने घोषणा गरेछन्। ल पर्यटन मन्त्रीज्यू, तपाईँले यस्तो काम गर्नु भएन है।